यो वृत्तासुर को थियो? असुर थियो। असुरभित्र हेर्नुहोस् है, तमोगुण भरिएको हुन्छ। रजोगुण र तमोगुणले भरिएको असुरले युद्ध गर्दा कसरी भगवानको नामलाई स्मरण गर्यो? सुनौ है, सुनौ कथालाई, हल्ला नगरौँ। हामी मानवभित्र सत्वगुण भरिएको हुन्छ। हामी कथा सुन्न बस्यौँ भने त भगवानको नाम जप्न हामीलाई अल्छी लाग्छ। मन्दिरमा गयौँ भने त भगवानको नाम जप्दिनौँ हामी। भगवानको नामलाई स्मरण गर्न बडा कठिन छ। तर तमोगुणी राक्षस कुलमा जन्मिएको दैत्य भएर पनि यो वृत्तासुरले त्यो पनि युद्ध भूमिमा कसरी भगवानलाई याद गर्यो? लडाइँ गर्दा त भगवानको नाम याद आउँदैन, कसरी मार्ने, कसरी लडाइँ गर्ने, कसरी काट्ने, त्यही कुरा विशेष याद आउनुपर्ने ठाउँमा वृत्तासुर जस्तो पापीले कसरी भगवानलाई याद गर्यो? को थियो यो वृत्तासुर? कसरी भगवानलाई स्मरण गर्यो भनेर जब प्रश्न गर्नुभयो, तब यो वृत्तासुरको पूर्व जन्मको चरित्रलाई वर्णन गर्नुहुन्छ। ध्यान दिनुहोला, प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
आसीत राजा सार्वभौमः शूरसेनी सुवै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुं मही। सज्जन, शूरसेन नाम गरेको देशमा एकजना चित्रकेतु नाम गरेको राजा बस्नुहुन्थ्यो। अनि यी चित्रकेतु नाम गरेको राजाले कृतद्युति नाम गरेकी रानीसँग विवाह गर्नुभयो। विवाह गर्नुभयो, घरमा सन्तानको जन्म भएन। जब सन्तानको जन्म भएन अनि अर्कीसँग बिहे गर्नुभयो। छोरो जन्मिन्छ कि भनेर अर्की ल्याउनु भयो, फेरि पनि जन्मिएन। फेरि अर्की ल्याउनु भयो र पनि जन्मिएन। अर्की ल्याउनु भयो र पनि जन्मिएन। अर्की ल्याउनु भयो र पनि जन्मिएन। ल्याउँदा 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 कतिवटी ल्याउनु भयो होला, कल्पना गर्नुहोस् त। कतिवटी चाहिँ बिहे गर्न सक्नुभयो होला? हाम्रो कल्पना भन्दा धेरै टाढा। तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन। 10 दशन कति हुन्छ? 100, अर्थात् 1 करोडवटी रानीसँग विवाह गर्नुभयो कृष्णचन्द्र भगवानको।
जय हो।
कतिवटी ल्याउनु भएछ? 1 करोडवटी। राम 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 राम। एउटीले नै मान्छेको धोती र टोपी बनाइदिन्छ नि। अरे अब 1 करोडवटी ल हेर्नुहोस् है, 1 करोडवटीसँग विवाह गर्नुभयो, तर पनि घरमा सन्तानको जन्म भएन। राजा दुखी भएर बस्नु भएको थियो। एक दिनको कुरा हो, राजाको महलमा अङ्गिरा नाम गरेका एकजना ऋषि आइपुग्नु भएछ। अङ्गिरा ऋषिले राजालाई दुखी भएको देखे पछाडि सोध्नुभयो, राजन तिमीलाई के समस्या छ, किन तिमी दुखी छौ भनेर सोद्धा, प्रभु मलाई कुनै कुराको कमी छैन, परन्तु मेरो घरमा सन्तानको जन्म भएन, मलाई सन्तान चाहिएको छ। प्रभु हजुर त परम ज्ञानी परम विद्वान हुनुहुन्छ, मेरो भाग्यलाई हेरेर भनिदिनुहोस् न, मेरो भाग्यमा सन्तानको सुख लेखिएको छ कि छैन भनेर जब अङ्गिरा ऋषिलाई सोध्नुभयो, यसो भाग्य हेर्दाखेरि त सज्जन भाग्यमा एउटा सन्तानको सुख लेखिएको रहेछ। बाबु, एउटा सन्तानको सुख त लेखिएको छ, परन्तु त्यो छोरोले तिमीलाई सुख पनि दिन्छ, त्यो छोरोले तिमीलाई दुःख पनि दिन्छ भन्नुभयो। सुख पनि दिन्छ दुःख पनि दिन्छ भनेर भने पछाडि दुःख दिए दियोस् मलाई छोरो दिनुहोस् भनेर भने पछाडि ऋषिले आमन्त्रित गरेर एउटा फल दिनुभएछ राजालाई। लगेर यो फल रानीलाई खान देऊ, तिम्रो घरमा सन्तानको जन्म हुन्छ भनेर फल दिनुभयो। त्यो फल लगेर राजाले आफ्नी जेठी पत्नी कृतद्युतिलाई लगेर खान दिनुभएछ। फल खाए पछाडि रानी गर्भवती भइन्। रानीको गर्भमा सुन्दर बालक आयो। अब रानी गर्भवती भए पछाडि जेठी रानीलाई मात्रै राजाले माया गर्ने, अरूको त वास्ता गर्न छोड्नु भएछ। खुब जेठीलाई माया गर्ने, जेठीसँगै बस्ने, जेठीसँगै व्यवहार गर्ने, अरू रानीको व्यवस्था गर्न थाल्नु भएछ, अरू रानीलाई वास्तै नगर्ने। समय बित्दै गयो, कालान्तरमा कृतद्युतिको गर्भबाट सुन्दर एउटा बालकको जन्म भयो। जब बालकको जन्म भयो, जन्म भइसके पछाडि त्यो बालकलाई त्यो बालक जन्मिए पछाडि त झन् राजा अब त जेठी रानीलाई छोडेर हिँड्नु हुँदैन, खुब जेठी रानीलाई माया गर्ने। अब धेरैवटी श्रीमती छन्, एउटीलाई मात्रै माया गर्ने, एउटीसँगै मात्रै बस्ने, अरूलाई वास्ता गरेनन् भने अरूलाई भुङ्ग्रे ज्वरो फुट्छ फुट्दैन, बाँकी राख्छन् त भन्नुहोस् त। भक्तवत्सल भगवानको
जय हो।
अरू रानीहरूलाई खपी नसक्नु भएछ। यो राजाले हामीलाई माया नगर्नुको कारण भनेको यो छोरो हो। जबसम्म छोरो थिएन राजाले हामीलाई समान माया गर्नुहुन्थ्यो, समान व्यवहार गर्नुहुन्थ्यो। तर जुन दिनदेखि हाम्रो सौताको घरमा छोरो जन्मियो त्यही दिनदेखि हामीलाई हाम्रो पतिले, हाम्रो महाराजले माया गर्न छोड्नुभयो। त्यसैले हे दिदीबहिनी हो, अब हामी मिलेर हाम्रो मायाको बीचमा तगारो बनेर आएको यो छोरोलाई नै हामी बीचबाट हटाइदिउँ, यो छोरोलाई नै मारिदिउँ भनेर ती पापिनीहरूले मनमा कुविचार ल्याएर बिचारा त्यो सानो बालकलाई गरम ददु कुमाराय, त्यो सानो बालकलाई मार्नको लागि ती अरू अरू सौतेनी आमाहरूले दुधमा विष मिसाएर त्यो बालकलाई पान गराएर त्यो बालकलाई मारिदिनु भयो। त्यो बच्चा मर्यो। जब बालकको मृत्यु भयो, त्यो आफ्नो छोरो बल्ल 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 पाएको छोरोलाई मरेको देखे पछाडि चित्रकेतु राजा ठुलो ठुलो स्वर गर्दै रुन थाल्नुभयो। महारानी पनि ठुलो ठुलो स्वर गर्दै रुन थाल्नुभयो। प्रजाहरूलाई थाहा भयो, प्रजाहरू पनि सबै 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 रुन थाले। ए बाबु, तिमी त मेरो बुढेसकालको सहारा, उठ उठ भन्दै जोड जोडले रुनुभयो। तर पनि त्यो बालक त राजा महाराजलाई सबैलाई छोडेर टाढा गइसकेको थियो, त्यो बालक उठेन। जब बालक उठेन, नउठे पछाडि सज्जन यति रुनुभयो, यति रुनुभयो, यति रुनुभयो, राजालाई रुएको देखे पछाडि प्रजाहरू पनि रुन थालेछ। त्यो रुएको आवाज स्वर्ग लोकसम्म पुग्यो। स्वर्गबाट नारद मुनि अङ्गिरा ऋषिलाई लिएर आउनुभयो र आएर सम्झाउनु भयो, बाबु यो संसारमा जन्मे पछाडि त एक दिन सबैले मर्नै पर्छ। तिम्रो छोरोको यति नै भोग, यति नै कर्म थियो होला, तिम्रो छोरोले यो संसारलाई छोडेर गइसक्यो, एक दिन त हामीले पनि जानै पर्छ बाबु, नरौ भन्दै खुब सम्झाउनु भयो, तर मान्नु भएन। प्रभु मलाई यो ज्ञानको उपदेश नदिनुस्, यदि सक्नुहुन्छ भने मेरो मरेको छोरो मलाई फर्काएर ल्याएर दिनुस्, मलाई अरू केही पनि चाहिँदैन भन्दै राजा रुए पछाडि अनि नारद मुनिले त्यो चित्रकेतु राजाको मरेको छोरोको आत्मालाई बोलाउनु भयो, स्वर्गबाट बोलाउनु भयो। अनि स्वर्गबाट बोलाएर भन्नुभयो, बाबु हेर त, तिम्रो आमा बुबा तिम्रो लागि कति रोइराख्नु भएको छ, तिम्रो लागि कति आँसु बगाउनु हुँदैछ। बाबु यो शरीरमा प्रवेश गर, यो शरीरमा प्रवेश गरेर यो सुरसेनको राजा बनेर तिमी पनि राजपाटलाई चलाऊ। बाबु यो शरीरमा प्रवेश गर, आफ्नो आमा बुबाको तिमीलाई माया लाग्दैन भनेर जब सोध्नुभयो, सोद्धाखेरि त्यो जीव आत्माले भन्न थाल्यो, कस्मिन् जन्मन मही मह्यम मातरो पितरो भवान्। जीवले के भन्यो भन्दा, कुन जन्ममा चाहिँ हजुरहरू मेरो आमा बुबा हुनुहुन्थ्यो? 84 लाख योनिमा त मैले धेरै शरीर पाएँ, कहिले बाख्रो बनी, कहिले बोको बनी, कहिले गाई बनी, कहिले गोरु बनी, कहिले भैँसी बनी। 84 लाख योनिमा धेरैचोटि मेरो जन्म भयो, धेरैचोटि यो संसारमा म आएँ। कुन जन्ममा चाहिँ हजुर मेरो आमा बुबा हुनुहुन्थ्यो, कुन जन्मको कुरा गर्नुहुँदैछ भनेर त्यो जीवले आमा बुबासँग प्रश्न गर्न थाल्यो। कृष्णचन्द्र भगवानको
जय हो। कति जन्म बाबु भई, कति जन्म आमा, कति जन्म बाबु भई, कति जन्म आमा, कुन आमालाई सम्झिएर रुनु भगवान, कुन आमालाई सम्झिएर रुनु भगवान।
क्या आफ्नो बुबालाई, बुबा कुन जन्मको चाहिँ तपाईँ कुरा गर्नुहुँदैछ? कुनै जन्ममा म आमा भएर आएँ होला, तपाईँ मेरो छोरो बनेर आउनुभयो होला। हामीले कति जन्म लियौँ, कतिचोटि हामी यो धरतीमा आयौँ भन्ने कुरा हामीलाई थाहा छ त? ल भन्नुहोस् त। कतिचोटि बाख्रा बन्यौँ, कतिचोटि कुखुरा बन्यौँ, कतिचोटि किरा बन्यौँ, कतिचोटि फटेङ्ग्रा बनेर यो संसारमा हामीले आउनु पर्यो। त्यसैले जीवले भन्यो, कस्मिन जन्मन मही मह्यम, कुन जन्ममा चाहिँ हजुर मेरो माता पिता हुनुहुन्थ्यो भनेर जब त्यो जीवले भन्यो, यो संसारमा मेरो भन्नु कसैको पनि कोही छैन। आफ्नो कर्मले बन्धनमा बाँधिएर जीव यो संसारमा जन्मियो। अब आफ्नो कर्मलाई पुरा गरिसके पछाडि यो संसारलाई छोडेर जान्छ, त्यसैले मेरो भन्नु केही छैन भनेर त्यो जीवले त्यति भनेर जब स्वर्ग प्रस्थान गर्यो, यता राजा चित्रकेतु भन्नुहुन्छ, जसको लागि रुँदा रुँदा आँखा फुट्न आँटिसके, उसले त प्रवचन पो सुनाएर गयो। राजा चित्रकेतुलाई पनि वैराग्य आयो। राजा चित्रकेतुले आफ्नो छोरोको संस्कार गर्नुभयो। नारदजीले दिएको ज्ञानलाई आत्मसात गर्दै उहाँले सङ्कर्षण भगवानको दर्शन पाएर देवता बनेर विमानमा उड्दै उड्दै एक दिन कैलाश पर्वत पुग्नु भएछ। भगवान भोलेनाथ माता पार्वतीलाई काखमा राख्दै प्रवचन गर्नु हुँदै रहेछ। त्यो दृश्यलाई देखे पछाडि अट्टहास गर्दै भगवान शिवजीको जब निन्दा गर्यो, माता पार्वतीले श्राप दिनुभयो, तैँले असुर बनेर जन्मिनु परोस्। यसले क्षमा माग्यो, आशीर्वाद दिनुभयो, बाबु असुर भए पनि तिमीभित्रको ज्ञान हराउँदैन भनेर आशीर्वाद दिनुभयो। त्यही चित्रकेतु राजा अर्को जन्ममा वृत्तासुर बनेर प्रकट भयो र युद्ध भूमिमा पनि भगवानलाई याद गर्दै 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 उसले आफ्नो देहको त्याग गर्यो भनेर यसरी चित्रकेतु राजाको चरित्रलाई वर्णन गर्नुभयो।